यो साँचो कुरा हो। तपाईँ त्यही बन्नुहुन्छ जे तपाईँले सोच्नुहुन्छ, तर तपाईँ त्यो पनि बन्नुहुन्छ जुन क्रियाकलाप तपाईँले दिनहुँ दोहोऱ्याउनुहुन्छ। तपाईँको आदतहरूले कि त तपाईँलाई सफलताको शिखरमा पुर्याउँछ कि त तपाईँलाई बर्बाद बनाएर छाड्छ। तपाईँले आजको दिनमा गरिराख्नु भएको क्रियाकलापले तपाईँको भविष्य कस्तो हुन्छ भन्ने अनुमान तपाईँ वा अरू जो कोहीले पनि लगाउन सक्छ। एक फेर हेर्नुहोस् न आफै, केही सफल व्यक्तित्वहरूलाई, आफ्नो क्षेत्रका अग्रपन्थीहरूलाई, विजेताहरूलाई अनि त्यस्ता मानिसहरूलाई जसले जीवनमा आफ्नो नाम सुनौलो अक्षरले लेखेका हुन्छन्। यी व्यक्तिहरूमा एक चिज समान हुन्छ, त्यो हो केही गतिला आदतहरू जसले उहाँहरूलाई त्यो उचाइमा पुर्याउन मद्दत गर्यो। प्रतिस्पर्धामा रहनका निम्ति हरेक दिन बिहान उठेर घाम, पानी, हावा, हुरी, गरिब धनी भनेर नसोची दौडिने आदतले गर्दा युसेन बोल्ट आज संसारकै तेज धावक भए। हरिवंशलाई एउटा कलाकारको भूमिका दिन धेरै निर्माता निर्देशकले पटक पटक अस्वीकार गरे, तर उनको हार नमान्ने बानीले आज उनी नेपालकै एउटा परिचित र प्रतिष्ठित कलाकार बन्न सफल भए। एउटा अरबपति भए तापनि विनोद चौधरी हरेक दिन सबेरै उठेर आफ्नो दिनचर्यामा लाग्ने बानीले आज संसारकै धनाढ्यको सूचीमा पर्न सफल भए। यही हुन् धेरै मध्ये केही गतिला आदतहरू जुन तपाईमा हुन जरुरी छ। तपाईमा हुन जरुरी छ यदि तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भने। तसर्थ यदि तपाईँ लखपति हुन चाहनुहुन्छ भने तपाईँले लखपतिहरूसँग उठबस गर्ने आदत बनाउन जरुरी हुन्छ। तपाईँले दिनहुँ गरेको मेहनत र सङ्गत तपाईँले आफ्नो ब्याङ्कको खातामा जम्मा गरेको रकम जस्तै हो। तपाईँले आज आफ्नो खातामा जति जम्मा गर्नुहुन्छ, तपाईँले खातामा ब्यालेन्स त्यति मात्रै पाउनुहुन्छ। तर आफ्नो जीवनलाई यहाँबाट कहाँ पुर्याउने भन्ने कुरा तपाईँमा निर्भर गर्छ। के चाहनुहुन्छ जीवनमा तपाईँ? किनकि सफलताको बाटो अत्यन्त कठिन छ अनि यो त्यस्तो कठिन बाटो हो जुन बाटोमा धेरै हिँड्न चाहन्नन्। किनकि यो बाटोमा हिँड्नुको निम्ति चाहिन्छ असल आदतहरू र त्यसको निरन्तरता। र यही असल आदतहरूले र तपाईँको नियमितताले अलग्याउँछ तपाईँ र बाँकीहरूलाई। तपाईँले जीवनमा के बन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, कहाँ जान चाहनुहुन्छ वा कसको सङ्गत गर्न चाहनुहुन्छ भनेर तपाईँले हरेक दिन, हरेक समयमा, हरेक पलमा सोच्न जरुरी हुन्छ। अझ सोचेर मात्रै नभएर तपाईँले एउटा कापीमा वा डायरीमा वा एउटा कागजमा लेख्न जरुरी हुन्छ आफ्नो उद्देश्य, आफ्नो गन्तव्य, आफ्नो लक्ष्य, अनि दिनहुँ त्यसलाई हेर्नुपर्ने हुन्छ अनि पढ्नुपर्ने हुन्छ। अनि आफ्नो दिमागमा त्यही बारेमा हरेक क्षण कल्पना गर्न जरुरी छ। तपाईँलाई आश्चर्य लाग्ला किन यस्तो भनेको होला भनेर, तर सोच्नुहोस् एक फेर, एउटा चित्रकारले बिना कल्पना एउटा चित्र कोर्न कहिले सक्दैन। त्यसै गरी एउटा मानिसले बिना कल्पना केही हासिल गर्न सक्दैन। आफूले बन्न चाहेको वा आफूले पुग्न चाहेको गन्तव्यमा पुगिसकेका व्यक्तिहरूसँग सम्बन्ध गाँस्ने आदत र हरेक दिन आफ्नो गन्तव्यमा पुग्नको निम्ति केही योजनाहरू बनाउने आदत, आफ्नो योजनाहरूलाई हरेक दिन स्मरण गर्ने आदत, किताब पढ्ने आदत, मानिसलाई सम्मान गर्ने आदत, सकारात्मक सोच राख्ने आदत, समय बर्बाद नगर्ने आदत धेरै मध्ये केही राम्रा आदतहरू हुन्। तपाईँले यस्तै राम्रा आदतहरूलाई आफ्नो जीवनशैली बनाउन अत्यन्तै जरुरी हुन्छ। अनि जरुरी छ आफूलाई घेर्न त्यस्ता व्यक्तिहरूबाट जो तपाईँ जतिकै उद्देश्य उन्मुख छन्, भोको छन् आफ्नो सफलता प्राप्त गर्नका निम्ति। यति ख्याल राख्नुहोस् कि तपाईँ सफल अथवा विफल हुनुमा तपाईँको वरपरका मानिस र तपाईँको आदतहरूको ठुलो योगदान हुन्छ।
र विफलता परिणाम निम्त्याउने मानिस र आदतहरूलाई लिएर अघि बढ्नुमा तपाईको भलो कहिल्यै हुँदैन। स्मरण गर्नुहोस्, हामी त्यही नै बन्छौँ जे बारम्बार दोहोऱ्याउँछौँ र हाम्रो बारम्बार दोहोऱ्याउने आदतले दिएको जस्तो जीवन अनुभवको सिख अरू कुनै स्रोतबाट हासिल गर्न सकिँदैन, चाहे त्यो राम्रो अनुभव होस् वा नराम्रो। मलाई के लाग्छ भने धेरै मानिस आफ्नो जीवनमा अनि आफ्नो कार्यमा विफल हुन्छन्, न कि समाज अनि जटिल परिस्थितिहरूले गर्दा, बल्कि आफ्नो खराब आदतहरूले गर्दा जो निरन्तर दोहोऱ्याइरहन्छन्। म हेर्छु धेरै मानिसलाई बिना काम रातभर उठ्ने आदत हुन्छ, त्यसको परिणाम स्वरूप बिहान अबेरसम्म सुत्ने आदत हुन्छ, ठुला कुरा गर्ने आदत हुन्छ, मन लागेको दिन काम गर्ने नत्र नगर्ने आदत हुन्छ। याद राख्नुहोस्, आदतले कि त तपाईलाई बनाउँछ कि त तपाईलाई सर्वनाश गर्छ। तपाई के छान्नुहुन्छ? एउटा यस्तो मान्छे बन्न जसले गधासरी काम गर्छ अनि केही बन्दैन, कि त त्यस्तो मान्छे जसले मेहनतका साथ साथ राम्रा आदत विकास गरेर सफलताको सिँढी चढ्छ? म अनुरोध गर्छु तपाईहरूलाई, म अनुरोध गर्छु तपाईलाई हेर्न आफ्नो वरपर एउटा सफल मानिसलाई अनि हेर्न भन्छु, एउटा सफल मानिस जसले धेरै सानो उमेरमा पहिचान गर्छ कि उसले क्लब जान छोड्नुपर्छ, भिडियो गेम खेल्न छोड्नुपर्छ, टिभी हेर्न कम गर्नुपर्छ वा अनावश्यक क्रियाकलापमा समय बर्बाद गर्न बन्द गर्नुपर्छ। जीवनको गन्तव्यमा पुग्ने अभिलाषा राख्ने तर त्यसलाई वास्तविकतामा बदल्नको निम्ति चाहिने योजना नबनाउने अनि नियमित बानीहरू नबसाउनाले तपाई कहीँ पनि पुग्नु हुँदैन अनि एक असफल व्यक्ति मात्र बन्नुहुन्छ। याद राख्नुहोस् साथीभाइ हो, तपाईको दैनिकी, तपाईको आदत अनि तपाईको आनी बानीले नै तपाईको सफलताको मार्गदर्शन गर्छ। यदि तपाई भोलिको दिनमा स्वर्गसरी जीवन बिताउन चाहनुहुन्छ भने तपाईले वर्तमानका क्षणिक आकर्षणहरूलाई त्याग्न जरुरी हुन्छ र जरुरी हुन्छ बसाउन केही गतिला बानीहरू।